नमस्कार दर्शकवृन्द तथा श्रोताजन एवं शुभेच्छुक महानुभावहरू, आज हामी ओटिस र इगल थिङ्क ट्याङ्क नेपालद्वारा आयोजित यस कर्तव्य पथ कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नेपाली सेनाको रिटायर्ड ब्रिगेडियर जनरल रामचन्द्र खत्री, सन् 2021देखि 2024सम्म मित्र राष्ट्र भारत, श्रीलङ्का र मालदिप्सको लागि सैनिक सहचारी र हाल क्याडेट क्याप्सुलका लेखक र इगल थिङ्क ट्याङ्क नेपालको म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत छु। आज हामी डिजास्टर रेस्पोन्स अर्थात् म्यानेजमेन्टको अध्ययन, विश्लेषण र यसबाट सिकिएका पाठहरू नेपालको राष्ट्रिय हित संरक्षण, सम्वर्धन तथा सुदृढीकरणको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ भन्ने सन्दर्भलाई मध्यनजर राखेर यो टक प्रोग्राम कर्तव्य पथ सुरक्षाका दृष्टिकोणमा आधारित रहेर हामी आज छलफल गर्नेछौँ। आज हामीसँग यस कार्यक्रममा विशेष अतिथिको रूपमा सेक्युरिटी एक्सपर्ट अथवा डिजास्टर रेस्पोन्स अर्थात् म्यानेजमेन्ट एक्सपर्टको रूपमा नेपाली सेनाका रिटायर्ड ब्रिगेडियर जनरल जितबहादुर गुरुङ हुनुहुन्छ। जर साहबलाई म हार्दिक स्वागत गर्दछु। आज हामी यस कार्यक्रममा पाँचवटा विभिन्न एजेन्डाहरूमा विशेष गरी डिजास्टर रेस्पोन्स एन्ड म्यानेजमेन्टसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। अब कार्यक्रमको सुरुवात गरौँ आजका हाम्रो विशिष्ट अतिथिज्यूको छोटो परिचयबाट। जर साहब, कृपया आफ्नो संक्षिप्त परिचयको लागि म अनुरोध गर्दछु, प्लिज।
Thank you जर साहब for giving me the opportunity यो पोडकास्टको लागि र साथै म ओटिस र इगल थिङ्क ट्याङ्क टिमलाई पनि धन्यवाद दिन चाहन्छु। सबै दर्शकवृन्दलाई नमस्कार। म जितबहादुर गुरुङ, पूर्व सहायक रथी, नेपाली सेना। म चाहिँ 2043 सालमा 25 बेसिकसँग चाहिँ नेपाली सेनामा प्रवेश गरेको थिएँ र 2076 सालमा चाहिँ मैले अवकाश पाएँ। मेरो चाहिँ विशेष गरिकन आफ्नो करियरको उत्तरार्धमा चाहिँ लेफ्टिनेन्ट कर्नल हुँदाखेरि चाहिँ मैले एउटा ब्रिटिस बर्नमाउथ युनिभर्सिटी भन्छ, त्यस मार्फत चाहिँ एउटा डिजास्टर म्यानेजमेन्टको ट्रेनिङ गर्ने मौका पाएको थिएँ। र त्यस पश्चात 2072 सालमा यो हाम्रो आर्मी हेडक्वार्टरको Disaster Director of Military Operation छ, त्यसको चाहिँ कर्नल अप्सको रूपमा चाहिँ मैले नियुक्ति पाएको थिएँ। त्यही बेला चाहिँ 2072 सालको भूकम्प आयो र एज you all know, अब त्यो बेला चाहिँ हाम्रो जङ्गी अड्डा नै झन्डै झन्डै कोलाप्स भएको स्थिति थियो र हामीले चाहिँ हाम्रो अपरेसन रुम जिरो लेभलबाट चाहिँ हामीले सुरु गरेर हामीले चाहिँ नेपाल आर्मी क्राइसिस म्यानेजमेन्ट सेन्टरको स्थापना गरेर र हामीले झन्डै झन्डै 66,000 फौज परिचालन गरेर त्यो गोर्खा भूकम्पमा चाहिँ हामीले चाहिँ सर्च एन्ड रेस्क्यु होइन, रेस्पोन्स, अब रिकभरी फेजसम्म चाहिँ हामीले चाहिँ बृहत रूपमा चाहिँ हामीले काम गरेको थियौँ। त्यो एउटा चाहिँ ठुलो एउटा मैले चाहिँ एउटा चाहिँ एक्सपोजर अथवा सिक्लाइको मैले अनुभव प्राप्त गरेँ। त्यस पश्चात 2074 सालमा यो हाम्रो आर्मी हेडक्वार्टरमा यो Director of Military Disaster Management Directorate छ, त्यसको चाहिँ म डाइरेक्टरको रूपमा चाहिँ नियुक्ति भएँ। त्यस बखत चाहिँ अलिक बढी अधिकांश यो विपद सम्बन्धी गतिविधिमा इन्भल्भ हुने अवसर पाएँ। जस्तै अब 2074 सालमा नै यो हाम्रो ऐन आएको छ, विपद सम्बन्धी नियमावली आएको छ 2075मा, राष्ट्रिय नीति पनि आयो 2075मा र त्यसको ड्राफ्टको दौरानमा चाहिँ नेपाली सेनाको तर्फबाट चाहिँ एउटा फिडब्याक दिने अवसर पाएँ र दुईवटा ठुलो यो नेसनल लेभलको एक्सर्साइजहरू हामीले अमेरिकन आर्मीसँग मिलेर सिमुलेसन एक्सर्साइज ड्री भनेर भन्छौँ, त्यो सञ्चालन गर्ने अवसर पाएँ। र मेरै कार्यकालमा हामीले आर्मीले चाहिँ यो डिजास्टर म्यानेजमेन्ट स्कुल 2075 सालमा हामीले गोकर्णमा स्थापना गरेका छौँ, त्यो पनि गरेँ। विभिन्न प्रकारका चाहिँ हामीले डिजास्टर म्यानेजमेन्टका तालिमहरू सञ्चालन गरेँ र यो आफ्टर रिटायरमेन्ट अल्सो अब यही फिल्डमा अलिकति नलेज, अलिकति ज्ञान, अलिकति एक्सपिरियन्स, एक्सपोजर भएको हुनाले चाहिँ हामी अब यही फिल्डमा काम गर्ने अरू निकायको दक्ष साथीहरू मिलेर चाहिँ हामीले यो ड्रिम्स फाउन्डेसन भनेर एउटा कम्पनी स्थापना गरेका छौँ। अब त्यसैमा रहेर चाहिँ हामीले अहिले युथहरूलाई, विशेष गरिकन स्टुडेन्टहरूलाई ट्रेनिङहरू दिने, विशेष गरिकन कम्युनिटी रेस्पोन्सका ट्रेनिङहरू दिने गरिआएका छौँ भने यो परामर्श सेवाहरू पनि हामीले गरिरहेका छौँ। हालसालै यो NDRRMA भन्ने जुन हाम्रो प्राधिकरण छ, विपद व्यवस्थापन हेर्ने संस्था, उहाँहरूले चाहिँ यो सिमुलेसन एक्सर्साइज र फ्लाइङ स्क्वाडको चाहिँ डाइरेक्टिभ बनाइराखेको छ र त्यसको चाहिँ ड्राफ्ट बनाउने काममा पनि म इन्भल्भ थिएँ।
Thank you जर साहब, आफ्नो यो डिजास्टर रेस्पोन्स भनौँ अथवा म्यानेजमेन्ट भनौँ, यससँग सम्बन्धित आफ्नो असाध्यै महत्त्वपूर्ण आफ्नो परिचय दिनुभएकोमा। अब हामी यो एजेन्डाकै रूपमा पहिलो एजेन्डा हामीले आज चाहिँ यही विपद व्यवस्थापन भनौँ अथवा विपद प्रतिकार्य प्रणालीसँग सम्बन्धित रहेर नेपाललाई यो डिजास्टर प्रोन जोन भनेर आइडेन्टिफाई गरेको अवस्था छ। सायद जर साहबले फेरि पनि भन्नुहुनेछ भन्ने मैले अनुमान गरेको छु। त्यसै सन्दर्भमा यो नेपालको विपद भनौँ अथवा विपद व्यवस्थापनको हालको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? जर साहबले त्यत्रो निर्देशकको रूपमा रहेर काम गर्नुभयो, प्रतिकार्य कार्यमा असाध्यै डेडिकेटेड रूपमा, मोटिभेटेड रूपमा, प्रोफेसनल रूपमा चाहिँ कार्य गरेको भर्खरै भनिसक्नु भएको पनि छ, हामी सबैलाई थाहा पनि छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कृपया प्लिज।
अब नेपालको विपदको अवस्थाको कुरा गर्दाखेरि चाहिँ यो हामीले विपदमा चाहिँ प्राकृतिक र यो मानव सृजित दुई थरीको चाहिँ विपद हुन्छ। अब दुइटैको जोखिम चाहिँ नेपालमा उच्च छ र यसको सम्भावना पनि प्रबलै छ। अब किनभने अब पहिला प्राकृतिक विपदको छोटो कुरा गरौँ। अब यसमा चाहिँ प्राकृतिक भन्ने बित्तिकै हाम्रो अब भूगोल, हाम्रो जियोलोजी हेर्नुपर्ने हुन्छ, होइन? अब एउटा पर्यटकको आँखाले अब नेपाललाई हेर्दाखेरि त it's a beautiful country, होइन? तर अब एउटा डिजास्टर म्यानेजको दृष्टिले हेर्दाखेरि चाहिँ हाम्रो भूगोल चाहिँ एकदमै कम्प्लेक्स छ, रगेड छ, फ्रजाइल छ, एकदम चाहिँ जटिल भूसंरचना छ। ठुलो हाइट भेरिएसन छ हाम्रो देशमा। Lowest height 70 meter from the sea level to 8848 मिटरको हाइट भेरिएसन छ। That is also within the short span distance of 170 किलोमिटरभित्र भनेपछि र त्यही भित्र चाहिँ खोला नालाहरू झन्डै 6000वटा खोला नाला छन्। यङ एन्ड लिभिङ माउन्टेन भन्छ हाम्रो, जुन चाहिँ 5 मिलिमिटर चाहिँ एभ्री इयर बढिराखेको छ भन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो बाढी पहिरोहरू आउने सम्भावना, त्यसबाट चाहिँ क्षति हुने सम्भावना एकदमै बढी छ। त्यस्तै गरी सिस्मिक जोनमा पर्छ हाम्रो देश नेपाल। एनी टाइम चाहिँ भूकम्प आउन सक्छ र त्यसले चाहिँ क्षति पुर्याउन सक्छ। त्यस्तै गरी अब मेटोरोलोजिस्टिक दृष्टिकोणबाट हेर्दाखेरि पनि अब हाम्रो कन्ट्रीमा मनसुनको सिजन छ, होइन? क्लाइमेटिक चेन्ज, ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ तपाईँको यो क्लाउड बर्स्ट र हालसालै पनि भइराखेको छ, होइन? हिमताल फुटेर चाहिँ ठुलो बाढी आउने, त्यसले गर्दाखेरि चाहिँ यो प्राकृतिक विपदको जोखिम चाहिँ नेपालमा उच्च छ भने अब यो मेन मेड डिजास्टर पनि उति नै जोखिमपूर्ण छ। अब किन भने चाहिँ अब हाम्रो चाहिँ भौतिक पूर्वाधारहरू एकदमै कमजोर छ, होइन? अझै पनि हाम्रो चाहिँ गाउँघरमा चाहिँ ढुङ्गा माटोले बनेको घरहरू छ है। त्यसले गर्दाखेरि अनप्लान्ड सेटलमेन्ट छ। अब जुनसुकै ठाउँमा हामीले चाहिँ विशेष गरिकन खोला नालाको छेउछाउमा, होइन, पहाडको भिरहरूमा चाहिँ हामीले घर बनाइराखेका छौँ। बिल्डिङ कोडको लागू चाहिँ इफेक्टिभ रूपमा चाहिँ गर्नु सकेका छैन। अन टप अफ that अब ल्याक अफ एवेरनेस, नलेज भन्छु म विशेष गरिकन, नेग्लिजेन्सको कारणले गर्दाखेरि चाहिँ र ह्युमन एररको कारणले गर्दाखेरि चाहिँ अब आगलागीको घटनाहरू हुने, होइन, अब बायोलोजिकल केमिकलको दुर्घटनाहरू पनि हुने सम्भावना हुन्छ र पेन्डेमिकको पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेन मेड डिजास्टरको लागि पनि हाम्रो चाहिँ देशमा चाहिँ यो चाहिँ उच्च जोखिम चाहिँ छ भन्छु। र अब विश्वको त्यसले गर्दाखेरि चाहिँ हामीले यो विश्वमा मै यो नेपाल चाहिँ विपदको जोखिमको दृष्टिले चाहिँ हाम्रो राष्ट्र चाहिँ 20औँ राष्ट्रभित्र नै पर्दछ भनेको यो एकदमै ठुलो एलार्मिङ सिचुएसन हो, होइन? अब हामीले चाहिँ दैनिक रूपमा विपदमा आठजना मान्छेको चाहिँ मृत्यु हुन्छ, ल हेर्नुहोस् है, नेपालमा मात्रै।
नेपालमा मात्रै।
अब छजना त एक्सिडेन्टबाट हुन्छ, दुईजना चाहिँ लगभग अरू विपदहरूबाट हुन्छ। भनेपछि अब अलिकति एउटा डाटा चाहिँ लास्ट इयरको म भन्न चाहन्छु यहाँ। भूकम्प र बाढीबाट एकदम बढी क्षति भयो हाम्रो। आगलागीबाट त 77 जना, हेर्नुहोस् है, चट्याङबाट 79, 79 जना, होइन? त्यस्तै गरी जनावरको आक्रमणबाट समेत 44 जना, सर्पदंशबाट 19 जना, अब लास्ट इयरको कुरा गर्दैछु है। अब त्यसले गर्दाखेरि यो ठुलो चाहिँ एलार्मिङ सिचुएसन हो। अब यसलाई रोक्न चाहिँ सकिन्छ होइन, तर पनि म के भन्छु भने अब यो विपद भनेको झन्डै झन्डै युद्धभन्दा पनि बढी क्षति यसले चाहिँ हामीलाई पुऱ्याइराखेको हुन्छ। अलिकति म हिस्ट्री पनि राख्न चाहन्छु डाक्टर साहब। यो 1931मा चाइनामा को फ्लडले झन्डै झन्डै 40 लाख मान्छेको चाहिँ मृत्यु भएर रहेछ। 1970मा बङ्गलादेश, त्यो बेला त पूर्वी पाकिस्तान थियो, मा साइक्लोनले 5 लाखभन्दा बढीको मृत्यु भयो एउटै इभेन्टले। अब 2004को सुनामीले त 3 लाख प्लसकै मृत्यु भएको छ। भनेपछि अब मानवीय क्षति त यति ठुलो सङ्ख्यामा भइराखेको छ भने अब भौतिक, सामाजिक, आर्थिक त्यसको प्रभाव त कति होला होइन। र अलिकति यो गोर्खा भूकम्पको पनि म भन्न चाहन्छु, जोड्न चाहन्छु। इकोनोमिक लस गोर्खा भूकम्पको $8 बिलियन चाहिँ थियो, जबकि त्यो चाहिँ that was the half of the GDP of that particular area Nepal। भनेपछि कति ठुलो लस भयो होला। कोभिड-19को प्रभाव र त्यसको क्षति अब ठुलो भयो होइन। त्यही कारण चाहिँ डेभलपिङ कन्ट्रिजमा चाहिँ यो प्रायः चाहिँ हामीले यो सस्टेनेबल डेभलपमेन्ट गोलको आधारमा हामीले विकास गर्नुपर्ने हुन्छ। तर त्यो विकासको गतिलाई चाहिँ यो डिजास्टरले चाहिँ एकदमै ठुलो ब्रेक लगाइदिएको हुन्छ र त्यसले गर्दाखेरि विकासको गति नै स्लो ट्र्याकमा पुर्याइदिन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने disaster is like a war होइन, र नेपाल is at वारै भन्छु म यो डिजास्टरको कन्टेक्स्टमा चाहिँ। र specially during the monsoon season होइन, च्यालेन्जहरू धेरै छ। त्यसले गर्दाखेरि सेक्युरिटीको भाषामा भन्नुपर्दाखेरि चाहिँ थ्रेट is very high भन्न चाहन्छु।
धन्यवाद जर साहब। अब हामी यो दोस्रो एजेन्डाकै रूपमा यस्तो मूल्याङ्कन गरिसकेपछि जसरी तपाईँले कार्य गर्नुभयो नेपाली सेनामा रहेर, त्यस्तै विभिन्न प्रकारको एक्सर्साइजको दौरानमा होस् अथवा वर्कसप सेमिनारको दौरानमा होस्, विपद प्रतिकार्यसँग रिलेटेड कन्टेक्स्टमा अवश्य पनि नेपालका अन्य निकायहरूसँग पनि यहाँको चाहिँ समन्वय हुने अथवा समन्वयात्मक कार्यमा तपाईँले काम गरेको मैले देखेको पनि छु र तपाईँले भर्खर पनि भनिसक्नु भएको छ। यस्तो कन्टेक्स्टमा सम्बन्धित निकायहरूलाई आवश्यक पर्ने विभिन्न प्रकारको कार्यविधि भनौँ अथवा मोडालिटी भनौँ अथवा कोड अफ कन्डक्ट भनौँ, ऐन नियमावलीहरू भनौँ, सायद बनाइएको हुनुपर्छ र भएको हुनुपर्छ। त्यही आधारमा यहाँहरूले पनि चाहिँ विभिन्न प्रकारको एक्सर्साइज गर्नुभएको थियो अथवा प्रतिकार्य कार्य गर्नुभएको भन्ने बुझ्न सहजै सकिन्छ। त्यस्ता किसिमको ऐन नियमावलीहरू भनौँ अथवा लिगल फ्रेमवर्कको बारेमा पनि राष्ट्रिय लेभलमा भएका र इन सम एक्सटेन्टमा सम्भव भएको अवस्थामा चाहिँ इन्टरनेसनल लेभलको नि केही जानकारी गराइदिनुहुन्छ कि?
हुन्छ जर साहब, यो कानुन सम्बन्धी कुरा गर्नु पर्दाखेरि चाहिँ यसको इतिहास अलिकति हेरौँ। हाम्रो दैवी प्रकोप ऐन भनेर 2039 सालमा बनाइएको थियो। त्यो नै सबभन्दा पुरानो ऐन थियो। अब यो हुन त अब यो विभिन्न यो जलाधार ऐन, जलस्रोत ऐन, स्थानीय ऐन, पञ्चवर्षीय योजनाहरूमा पनि अब अलिअलि यो विपद सम्बन्धी होइन नीतिहरू त अवलम्बन गरेकै थियो, तर मुख्य चाहिँ यो दैवी प्रकोप ऐनै हो। त्यो बेलामा ल हेर्नुहोस्, अब दैवी प्रकोप भनेर यसलाई चाहिँ चिनिन्थ्यो, दैवीको प्रकोपले कारणले गर्दाखेरि यो घटना, देवता कारणले गर्दाखेरि।
देवताको
त्यही हिसाबमा हाम्रो चाहिँ उद्धार समितिहरू थियो, केन्द्रीय उद्धार समिति, क्षेत्रीय दैवी प्रकोप उद्धार समिति, जिल्ला प्रकोप उद्धार समिति। अब त्यही उद्धार समितिहरू मार्फत चाहिँ हामीले चाहिँ उद्धार र राहतमा बढी फोकस गर्थ्यौँ डिजास्टर भइसकेपछि। त्यो चाहिँ भनौँ न, त्यो चाहिँ त्यस्तो सिस्टम थियो भने यो अन्तर्राष्ट्रिय ऐन नियमको सुरुवात चाहिँ यो 1994मा जापानमा चाहिँ फर्स्ट यो युएन वर्ल्ड कन्फरेन्स भएको थियो। धेरै जसो कन्फरेन्सहरू जापानमै भएको छ, तिनवटा अहिले मुख्य मुख्य भएको छ। अब त्यो कन्फरेन्सले चाहिँ 1990को दशकलाई चाहिँ एउटा नेचुरल डिजास्टर रिडक्सनको दशक भनेर चाहिँ उद्घोष गर्यो। र 2005मा चाहिँ यो ह्युगो कन्फरेन्स, ह्युगो फ्रेमवर्क भनेर हामीले चिन्छौँ, 10 वर्ष योजना बनायो त्यो वर्ल्ड कन्फरेन्सले। र बेस्ड अन that हामीले चाहिँ के गर्यौँ भने विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीतिक भनेर चाहिँ 2066 भनेर बनायौँ। अब त्यसमा चाहिँ अलिकति यो रिस्क रिडक्सनको कुरा, अब हाम्रो यो डिजास्टर म्यानेजमेन्टमा चारवटा मुख्य चक्रहरू हुन्छ। डिजास्टर हुनुभन्दा अगाडि मिटिगेसन अफ प्रिपेयर्डनेस, त्यसलाई चाहिँ रिस्क रिडक्सन भन्छौँ, र आफ्टर the disaster र रेस्पोन्स र रिकभरी पार्ट हुन्छ। र भनेको मतलब रिस्क रिडक्सनको पार्टमा चाहिँ अलिकति त्यसमा चाहिँ काम गर्नुपर्छ है भन्ने सोच मात्रै आयो है। हेर्नुहोस् है, र अब 2000 त्यसपछि 15मा थर्ड युएन कन्फरेन्स भयो, अगेन इन जापान। यो सेन्डाई फ्रेमवर्क भनेर यसलाई चिन्छौँ। त्यो चाहिँ 15 वर्ष योजना 2015बाट 2030को लागि बनाइएको छ। अब त्यसमा चाहिँ 6वटा गोल, 5वटा प्रायोरिटिजहरूमा
सेन्डाई फ्रेमवर्क,
सेन्डाई फ्रेमवर्कमा। अब बेस्ड अन that अब हामी सबै कन्ट्रिजहरूले, नेसन्सहरूले बनाएको छ। हामीले चाहिँ के बनायौँ भने विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना, स्ट्राटेजिक एक्सन प्लान भनेर चाहिँ यो 15 वर्ष योजना 2018-2030 भनेर हामीले बनाएका छौँ। बेस्ड अन that नै अहिले विभिन्न ऐन नियमहरू हामीले बनाइआइराखेका छौँ। तर गोर्खा भूकम्प त्यस पश्चात लगतै 2015मा त्यो कन्फरेन्स भएको थियो, त्यही वर्ष नै गोर्खा भूकम्प आयो र त्यस पश्चात मात्रै 2074मा हामीले ऐन बनायौँ। त्यसलाई चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर भन्छौँ। र दोस्रो वर्षमा 2075मा नियमावली बनायौँ र त्यही वर्षमा राष्ट्रिय नीति पोलिसी डिजास्टर म्यानेजमेन्टको पनि बनायौँ। र त्यसरी चाहिँ त्यो बनिसकेपछि मात्रै अब सङ्घ, प्रदेश, स्थानीय सरकारहरूले आफ्नो चाहिँ काम कर्तव्य जिम्मेवारी के हो भनेर आफ्नो बुझे र त्यसपछि आफ्नो ऐन नियमावलीहरू पनि बनाए। र त्यस पश्चात चाहिँ 2066 यो महत्त्वपूर्ण छ, एनडिआरआरएमए भन्ने जो राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्नेको चाहिँ स्थापना भयो 2076 सालमा। त्यो चाहिँ फोकल चाहिँ इन्स्टिट्युसन हो जुन चाहिँ गृह मन्त्रालय अन्तर्गत रहेर चाहिँ यो विपद व्यवस्थापनको राष्ट्रिय लेभलमा यसले काम गर्दछ। अब म यसमा के जोड्छु भने राष्ट्रिय जुन अघि मैले भने राष्ट्रिय रणनीतिक कार्ययोजना जुन स्ट्राटेजी एक्सन प्लान बनाएको थियो त्यसमा चाहिँ 276वटा एक्टिभिटिजहरू गर्नुपर्ने छ हामीले
ड्राफ्टिङ गरेको योजनामा।
हजुर, त्यो अन्तर्गत हामी त्यो बनाउनु पर्ने छ।
ओके,
विभिन्न नियम कानुनहरू, विभिन्न चाहिँ कार्यविधिहरू, ढाँचाहरू होइन, त्यस्तो गाइडलाइन्सहरू बनाउनु पर्ने छ। र त्यसको चाहिँ गोल्सहरू छ, सर्ट टर्म, मिड टर्म र लङ टर्म। 2015मा सुरु भयो, 20सम्म चाहिँ सर्ट टर्म गोल। अब यो 2025 आयो, यसमा चाहिँ हामीले मिड टर्म गोल एचिभ गर्नुपर्छ र 2030मा चाहिँ लङ टर्म गोल। अब अलिकति यसमा यो के भन्छु भने यसमा चाहिँ डेथ रेटहरूको चाहिँ फर इक्जाम्पल निश्चित समयभित्र एउटा अपेक्षित परिणाम लिनुपर्ने भनेर चाहिँ भनिएको छ। फर इक्जाम्पल यो 2025सम्म जुन चाहिँ हाम्रो अघि मैले भने डेथ रेट हाई छ, त्यसलाई चाहिँ डिजास्टरबाट चाहिँ डेथ रेट 300 पुऱ्याउनु, घटाउनु भन्ने छ। तर लास्ट इयरको हाम्रो चाहिँ आँकडा हेर्दाखेरि चाहिँ 546 जनाको मृत्यु भयो। हेर्नुहोस्, त्यो एचिभ हुनु अलिकति हामी मुस्किलै परिराखेको छ। त्यस्तै गरी एक्सिडेन्टको रेट 1200, मृत्युदर चाहिँ 1200 घटाउनु भन्ने छ। लास्ट इयरमा 2252 जनाको मृत्यु भएको छ। ल हेर्नुहोस्, भनेपछि त्यो गोल एचिभ गर्न अझै पनि हामीलाई गाह्रो भइरहेको छ। यसलाई चाहिँ त्यो भन्न चाहेँ मैले। र त्यसले गर्दाखेरि चाहिँ अब मैले भन्न खोजेको ऐन नियम मात्रै भएर पनि भएन नि त, ऐन नियम त बनाइयो, अब त्यसको चाहिँ एक्जिक्युसन, कार्यान्वयन फेज होइन, त्यो एक्जिक्युसन चाहिँ प्रभावकारी चाहिँ भएन भने चाहिँ हामीले चाहिँ के भन्छौँ भने डिजास्टर रेजिलियन्ट कम्युनिटी बनाउनु भन्ने चाहिँ छ। त्यो चाहिँ अन्तिम लक्ष्य हो। त्यो भनेको चाहिँ के हो भने कोपिङ क्यापेबिलिटी बढाउनु, नेपालको आफ्नो देशको अथवा चाहिँ कम्युनिटीको कोपिङ क्यापेबिलिटी बनाउनु। त्यो लक्ष्यमा पुग्नुको लागि चाहिँ हामीले यो विविध गतिविधिहरू ऐन नियम कानुन त बनायो, तर साथसाथै एक्जिक्युसन फेज, फर इक्जाम्पल वार्षिक बजेटमा हामीले चाहिँ वार्षिक बजेटहरू छुट्याएर यो हरेक विकासको कार्यक्रममा चाहिँ डिजास्टरको नीतिहरूलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ काम गर्नुपर्ने स्थिति छ होइन। त्यसमा चाहिँ रिस्क रिडक्सनलाई विशेष प्राथमिकता दिनु पर्यो। फर इक्जाम्पल भूकम्पबाट चाहिँ मान्छेको मृत्यु हुन्छ भनेर भनिन्छ, तर भूकम्पले होइन कि घरहरूले कमजोरी, भौतिक पूर्वाधारले थिचेर मान्छे मर्ने हो नि त। त्यसकारण बस्तीहरू जुन अघि पनि मैले भनेको अरे, अब यो अझै पनि हाम्रो बस्तीहरू कमजोर अवस्थामा छ, त्यसको चाहिँ प्रबलीकरण भन्छ होइन, रेट्रोफिटिङ भन्छ, त्यो गर्नु पर्यो, त्यसको व्यवस्था हुनु पर्यो, त्यसलाई बजेट छुट्याउनु पर्यो, अनि पो रिस्क रिडक्सन हुन्छ त। इमर्जेन्सी अपरेसन सेन्टरहरू जस्तै हाम्रो चाहिँ आर्मीमा हुन्छ अपरेसन सेन्टरहरू, त्यस्तो चाहिँ हरेक नगरपालिका, हरेक जिल्ला, हरेक प्रदेश केन्द्रमा नेसनल इमर्जेन्सी अपरेसन सेन्टर त्यो एकदमै राम्रोसँग एक्टिभेट हुनु पर्यो, फङ्सनल हुनु पर्यो। त्यो भइराखेको देखेको छैन मैले होइन।
त्यसै गरी कम्युनिटी सिचुएसन सेन्टर, जसले चाहिँ आफ्नो जिल्ला, आफ्नो चाहिँ जिम्मेवारी इलाकाको चाहिँ मोनिटर गरेर बस्नु पऱ्यो नि त, कता के भएर अर्ली वार्निङ आउँछ, त्यो अनुसारले हामीले के अरे चाहिँ रेस्पोन्सहरू गर्नको लागि कुराहरू गर्नुभयो।
अर्थात् सिचुएसन सेन्टर भनौँ एक प्रकारले, सिचुएसन राइट, प्रिपेरेसन रेस्पोन्स गर्नु पर्यो आदि इत्यादि कुराहरू भन्न खोज्नु भएको जस्तो लाग्यो।
हजुर, त्यो चाहिँ इमर्जेन्सी अपरेसन सेन्टर चाहिँ तत्काल रूपमा अघि मैले भने सर्ट टर्म गोलभित्रै छ त्यो कुराहरू। यो कम्युनिटी रेस्पोन्डरहरू बनाउनु भन्ने छ, हरेक चाहिँ पालिकाहरूमा चाहिँ कम्युनिटी रेस्पोन्डर्सहरूको टिमहरू बनाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ अलिक बनेको सबै ठाउँमा चाहिँ बनेको देखिँदैन, गर्ने ठाउँमा गरिराखेका छन्, तर सबै पालिकाहरूमा, सबै चाहिँ प्रदेशहरूमा चाहिँ सशक्त ढङ्गबाट यो जानुपर्ने हो, त्यो भएको देखिएन। एनओसी जस्तो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर को चाहिँ कति महत्त्वपूर्ण भूमिका छ, देशभरिको चाहिँ सम्पूर्ण चाहिँ डिजास्टरको गतिविधि त्यसले मोनिटर गर्नुपर्ने हुन्छ। त्यसको एसओपी त तयारी हुनुपर्ने हो नि त। 72 सालको एसओपी लिएर बसिराखेको छ, ऐन आइसक्यो 74 सालमा, नयाँ एसओपी आएको छैन, ल हेर्नुहोस् है। त्यसले गर्दाखेरि त्यस्तो अवस्था छ। भेहिकल एक्सिडेन्टको रेट एकदमै हाई छ, तर अब ठोस कदम यसमा चाहिँ हामीले चाल्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अब ऐन भयो, त्यसमा प्लानिङ गर्छौँ, अर्गनाइज गर्छौँ, कोअर्डिनेट गर्छौँ अनि इम्प्लिमेन्ट गर्छौँ त्यो प्लानलाई। त्यो कुरो चाहिँ सशक्त ढङ्गबाट, प्रभावकारी ढङ्गबाट हुन सकेका छैन भन्छु म। काम भइराखेको छ तर स्लो ट्र्याकमा छ, यसलाई फास्ट ट्र्याकमा जानुपर्छ।
अथवा जज साहबले अहिले भन्नु खोज्नु भएको जे जति खालको यो लिगल फ्रेमवर्कका कुराहरू चाहिँ सायद हामीले गृह मन्त्रालयको अफिसियल वेबसाइटमा हेऱ्यौँ भने पनि यस्ता प्रकारका चाहिँ ऐन कानुनलाई लिस्टिङ गरेको जस्तो म जानकारी गराउँछु। त्यसै अन्तर्गत पनि असाध्यै इफेक्टिभ रूपमा भएको जुन त्यो डिजास्टर रेस्पोन्स फ्रेमवर्क अथवा नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क भन्छ के अरे अङ्ग्रेजीमा, त्यो अलि बढी इफेक्टिभ छ जस्तो पनि लाग्छ मलाई। Thank you जज साहब। अब यो यसैसँग सम्बन्धित अर्को मेरो एउटा जिज्ञासा भनौँ, अवश्य पनि विपद व्यवस्थापन अथवा प्रतिकार्यमा अहिले नेपालको कन्टेक्समा चाहिँ विशेष गरी सुरक्षा निकायहरूको नै इन समहाउ बढी रेस्पोन्सिबल, इन समहाउ बढी रेस्पोन्ड गरेको हामीले देखेका छौँ, बुझेका छौँ। उनीहरूलाई त्यो प्रकारको ट्रेन पनि छन्, उनीहरूलाई त्यो प्रकारको समहाउ इक्विप पनि गरिएको अवस्था पक्का पनि हो नै, छ नै, राज्यले त्यसलाई महत्त्व दिएको अवस्था पनि छ। यसलाई मध्यनजर गरेर विशेष गरी विगतमा नेपालमा 2015 मा गएको गोर्खा भूकम्प जुन भर्खर जज साहबले भन्नुभएको छ, त्यस्तै प्रत्येक वर्ष हुने गरेको यो विशेष गरी फ्लड्सहरू अथवा यो वाटर इन्ड्युस्ड डिजास्टरहरूले पनि निकै मानवीय क्षति भएको हामीले बुझ्दछौँ। ठाउँ ठाउँमा हिउँदको समयमा आगलागीबाट धनजनको क्षति भएको हामी सबैलाई अवगत नै छ। यस्तो सन्दर्भलाई मध्यनजर गरेर के विगतमा कस्तो प्रकारले काम गरे, त्यसलाई सेक्युरिटी फोर्सेसहरूले विशेष गरी रेस्पोन्ड गर्ने क्रममा त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र समहाउ के कुरामा अझै सुधार गर्न आवश्यक देख्नु भएको छ यहाँको नजरमा, प्लिज?
अब सुरक्षा निकायको डिजास्टर म्यानेजमेन्टमा हाम्रो कन्टेक्स्टमा अब तिनवटै सुरक्षा निकायको चाहिँ एकदमै यो की स्टेक होल्डर चाहिँ हो, की रेस्पोन्डर, की स्टेक होल्डर को रूपमा चाहिँ उहाँले काम गरी आइराख्नु भएको छ। म चाहिँ अलिकति बढी नेपाली सेनाको बारेमा यहाँ राख्न चाहन्छु। अब यो नेपाली सेनाको कुरा गर्दाखेरि हाम्रो झन्डै 47 वर्षको इतिहास छ, ओल्डेस्ट इन्स्टिट्युसन होइन नेपालमा। अब हाम्रो यो नेपाली सेनाले चाहिँ चाहे 90 सालको भूकम्प होस्, चाहे 2030 सालको यो सिंहदरबारमा भएको आगलागी होस्, 2072 सालको गोर्खा भूकम्प होस् र हालसालै गएको कोभिड-19को घटना होस्, अब सबैमा चाहिँ हामी नेपाली सेनाले चाहिँ एक्टिभली इन्गेज भएर चाहिँ यसमा चाहिँ होल हार्टेडली चाहिँ उद्धार, राहत र पुनर्स्थापनाको काममा चाहिँ एकदमै चाहिँ हामीले चाहिँ यसमा सहभागी भएका थियौँ। अब सेना परिचालनको लागि अब व्यवस्था पनि अब हाम्रो संविधानमा पनि छ, यो आर्टिकल 272 मा चाहिँ त्यो प्रावधान छ भने अब अन्य ऐन नियमावली हरूमा पनि र कार्यविधि कार्यढाँचाहरूमा पनि यो उल्लेख गरिएको छ। तर यो जुन तत्काल परिचालन गर्ने जुन व्यवस्था छ नि नेपाली सेनाको होइन, त्यसले चाहिँ त्यो एकदमै इफेक्टिभ र एकदमै राम्रो त्यो व्यवस्था चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दाखेरि कुनै पनि बेला हामी आफ्नो पोस्ट ब्यारेकबाट चाहिँ निस्किन सक्ने सम्भावना छ। अब आर्मीको विशेषता जुन क्यारेक्टरिस्टिक छ, त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो जुन अर्गनाइज्ड होइन, resourceful, readily available in each all the districts, अब त्यसले गर्दाखेरि चाहिँ यो संस्था हाम्रो नेपाली सेना चाहिँ यो आइडियल फर सर्च एन्ड रेस्क्युको लागि एकदमै आइडियल संस्था हो। किन भन्नुहुन्छ भने यो हामीले 72 घन्टा is a 72 hours is a golden hour भन्छ विपदमा। भनेको मतलब त्यो 72 घन्टाभित्र यदि हामीले छिटो रेस्क्यु गर्न सक्यौँ भने हामीले चाहिँ जिउँदो व्यक्तिहरूलाई उद्धार गर्न सक्छौँ, बचाउन सक्छौँ भन्ने चाहिँ त्यो मान्यता छ। त्यसले गर्दाखेरि चाहिँ सर्च एन्ड रेस्क्युमा चाहिँ नेपाली सेनाले लिड गर्नै पर्छ। त्यो व्यवस्था पनि छ हाम्रो कार्यढाँचामा त्यो व्यवस्था। र त्यसको फेरि प्रुफ चाहिँ we have proved in Gorkha अर्थक्वेकमा हामीले त्यो प्रुफ गरिसकेका छौँ, होइन। नेपाली सेनाले मात्रै 1326 जना जिउँदो व्यक्तिहरूलाई उद्धार गरेको थियो, जबकि इन्टरनेसनल सपोर्ट पनि आएको थियो। 34वटा देशबाट 11वटा चाहिँ सर्च एन्ड रेस्क्यु टिमले जम्मा 19 जना को चाहिँ उद्धार गरेको छ जिउँदो व्यक्तिको, भनेपछि सी the difference, होइन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के भने यो हाम्रो आर्मीले चाहिँ यो टास्क जुन पाएको छ, यो चाहिँ एकदमै राम्रो टास्क छ, though it's a secondary task, होइन। तर चाहिँ आर्मीको इमेज इन्हान्स गर्नलाई चाहिँ यसले धेरै मद्दत पुर्याएको छ गोर्खा भूकम्पले पनि। र इन्टरनेसनल फोरममा पनि हामीले गरेको कामको धेरै नै एप्रिसिएसन भएको छ। अब धेरै ठाउँमा धेरैजना व्यक्तिहरूले अब यसको चाहिँ लेसन लर्नको कुराहरू गरे होला। र मैले पनि एउटा अमेरिकन यो आर्मीको इन्डो पेसिफिक कमान्ड भन्छ, यो म्यानेजमेन्ट सेमिनार भएको थियो भियतनाममा, त्यहाँ गएर चाहिँ on behalf of Nepalese Army यो हाम्रो लेसन लर्नको बारेमा चाहिँ मैले आफ्नो प्रेजेन्टेसन गर्ने मौका पाएको थिएँ। त्यसले गर्दाखेरि म के भन्छु भने it's a great opportunity for army to save the life and property of the people. त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो आफ्नो जनताको हार्ट एन्ड माइन्ड जित्ने अवसर पाउँछौँ, सिभिल मिलिट्री कोअपरेसन गर्ने एउटा चाहिँ इन्हान्स गर्ने एउटा चाहिँ अवसर पाउँछौँ। यसमा चाहिँ हामी लागि पर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र एउटा सानो उदाहरण दिन चाहन्छु। अस्ति भर्खरै नुवाकोट को दम्पतिको उद्धार गराएको थियो हेलिकप्टरले। अनि हामीले सोसियल मिडियामा हेऱ्यौँ होला, कति त्यसमा चाहिँ होइन पोजिटिभ कमेन्ट्सहरू आएको छ। त्यसले गर्दाखेरि अब नेसनल लेभलमा मात्रै नभएर हामीले इन्टरनेसनल लेभलमा पनि हाम्रो टिमहरू, सर्च एन्ड रेस्क्यु टिमहरू पठाउनु पर्छ जस्तो लाग्छ मलाई। अब टर्कीमा भूकम्प जाँदाखेरि चाहिँ हामीले चाहिँ अब हामीले सर्च एन्ड रेस्क्यु ट्रुप्सहरू पठाउन सकेनौँ, होइन। टर्कीबाट चाहिँ हाम्रो भूकम्पमा उहाँहरूले सहयोग गर्न आएका थिए, तर हाम्रो सर्च एन्ड रेस्क्यु चाहिँ जान सकेन। अब त्यो चाहिँ पोलिटिकल will, अब डिसिजन मेकिङ प्रोसेसको डिलेले गर्दाखेरि हुन त अब उद्धार सामग्रीहरू पठाएको भन्ने चाहिँ छ। अब त्यस्तै गरी म्यानमारमा चाहिँ हामीले मेडिकल टिम पठाउन सक्यौँ, त्यो चाहिँ राम्रो कुरो भएको छ। यसरी चाहिँ हामी internationally search and rescue team परिचालन हुनुको लागि चाहिँ हामी इन्साराग क्वालिफाइड हुनुपर्छ भन्छौँ। त्यो भनेको International Search and Rescue Guidelines भन्ने छ, त्यसको एउटा चाहिँ क्राइटेरिया हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ तिनवटा टिम हुन्छ, लाइट, मिडियम र हेभी। यो collapse structure search and rescue team भन्छ त्यसलाई। हामीले यो दुईवटा मिडियम टिम बनाएर चाहिँ परिचालन गर्ने भन्ने चाहिँ हामीले त्यसको होमवर्क चाहिँ गरिराखेका छौँ, तर अझै पनि त्यसमा चाहिँ हामी क्वालिफाइड हुन सकेका छैनौँ। अब यसमा के भन्छु भने लाइक पिस किपिङ अपरेसनमा हामीले यत्रो ठुलो नाम नेपाली सेनाले चाहिँ कमाएको छ, हाम्रो चाहिँ यति चाहिँ एप्रिसिएसन भएको छ, हाम्रो यत्रो ठुलो कन्ट्रिब्युसन छ, लार्जेस्ट कन्ट्रिब्युटिङ कन्ट्रिजमा हामी बन्छौँ। त्यसले गर्दाखेरि अब हामीले इन अ वे हामीले चाहिँ फरेन पोलिसीलाई सपोर्ट गरेका छौँ नि त। फाइनेन्सियल त हामीले हाम्रो नेसनले कति सपोर्ट गरेको छ, 1% पनि छैन। त्यही कारण यो ठुलो कन्ट्रिब्युसन हो नेपाली सेनाले दिएको फरेन पोलिसीको सपोर्टमा। त्यसले गर्दाखेरि चाहिँ त्यसै गरी चाहिँ हामीले इन्टरनेसनल कम्युनिटीलाई यो सर्च एन्ड रेस्क्यु मार्फत चाहिँ डिजास्टर म्यानेजमेन्ट मार्फत पनि हामीले चाहिँ हाम्रो फौजहरूले सहयोग गर्न सक्छौँ भन्न खोजेको। अब अलिकति युएनको कुरा गर्न चाहन्छु। यसमा युएन फोर्सको रिजर्भको रूपमा जर्सालाई पनि थाहा होला, प्रायः जसो चाहिँ नेपाली सेनाको फौज नै छ, स्पेसल फोर्सेसहरू छ। त्यो किन गरेको छ भन्दाखेरि त त्यो त एकदम जोखिमपूर्ण काम हो, भए तापनि नेपाली सेनालाई यति विश्वास गरेर यिनीहरूले गर्न सक्छ, यिनीहरूको क्षमता छ भन्ने हिसाबले नै त्यो जिम्मेवारी पाएको हो नि त हामीले। भने जस्तै अब यो सर्च एन्ड रेस्क्युको मात्रै त्यति जोखिम पनि छैन।
र हाम्रो फौजहरू अहिले अब क्यापेसिटी पनि बढिसकेको छ, धेरै क्यापेबिलिटी पनि भइसकेको छ, एक्सपोजर पनि पाइसकेको छ। त्यसले गर्दाखेरि यो ठुलो कुरो चाहिँ छैन। यसमा चाहिँ हामी छिटै चाहिँ इन्टरनेसनली हाम्रो फौज पनि परिचालन हुनुपर्छ भन्न चाहिँ म चाहन्छु। र यसमा थप सुझाव चाहिँ विशेष गरी नेपाली सेनालाई म के भन्छु भने हाम्रो चाहिँ अब बेसिक ट्रेनिङमा नै हामीले चाहिँ यो सर्च एन्ड रेस्क्युको यो tactical level search and rescue भन्छ, त्यसको प्याकेज चाहिँ अनिवार्य रूपमा चाहिँ गराउने। त्यो भएपछि चाहिँ every soldier will be trained for search and रेस्क्युको लागि, होइन। त्यसपछि स्पेसल स्किल ट्रेनिङहरू हामीले गर्नु पऱ्यो। हाम्रो चाहिँ आफ्नै स्कुल छ, ट्रेनिङ स्कुल, त्यसमा चाहिँ अब अहिले झन्डै झन्डै 12-13 हजार हाराहारीमा स्पेसल ट्रेन फोर्सेसहरू हाम्रो छ भने त्यसको सङ्ख्या चाहिँ अलिकति बढाउनु पऱ्यो। अब त्यसपछि अघि मैले भनेको हेभी टिम पनि आवश्यक पर्छ। यो जुन अघि मैले भनेको थिएँ इन्साराको कुरा गर्दाखेरि not necessary अब विदेशमै पठाउनुपर्छ भन्ने छैन, हाम्रै आफ्नो देशको लागि पनि त चाहियो नि त। ठुलो विपद भएको खण्डमा इन्टरनेसनल हेभी टिम ल्याउनुभन्दा त अघि 72 आवर्सको कुरा आइसक्यो, हाम्रै टिमहरू बनाऊँ, त्यो पनि भन्न चाहन्छु। र स्पेसल इक्विपमेन्टहरू प्रयोग गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यसलाई खरिद गर्नु पऱ्यो। ड्रोन्सहरूको चाहिँ प्रयोग म्याक्सिमम् हामीले गर्नुपर्ने हुन्छ डिजास्टरमा। एयर क्यापेबिलिटी हाम्रो क्षमता बढाउँ, होइन। त्यस्तै गरी अब जोइन्ट ट्रेनिङहरू हामीले चाहिँ गरिआएका छौँ नेसनल इन्टरनेसनल, त्यसमा अलिकति हामीले कन्टिन्यू गरौँ भन्न चाहन्छु, किनभने त्यो
यसमा यो इन्टरनेसनल ट्रेनिङको कुरा गर्नुभयो जर साहबले, सायद नेपाली सेनाले नै एउटा इन्टरनेसनल रूपमा नेपालमा अथवा विदेशमा गएर चाहिँ एउटा एक्सर्साइज ड्रिल एनुअली सायद नेपालमा गर्ने गर्दछ।
हजुर।
त्यस्तै गरेर केही वर्षको अन्तरालमा चाहिँ एम्प्याट एक्सप्रेस ट्रेनिङ पनि इन्टरनेसनल लेभलको जोइन्टली गरेको मैले अनुभव छ।
गरेको छ।
त्यस्तै गरेर आन्तरिक रूपमा पनि अभ्यास हातेमालोको रूपमा चाहिँ यो डिजास्टर रेस्पोन्स एक्सर्साइजहरू गरेको हामी सबैलाई थाहा छ। यसको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि जर साहब, प्लिज?
त्यो पनि भयो र इन्डियन आर्मीसँग मैले बिर्सिन्छ कि भनेर सूर्य किरण भनेर एक्सर्साइज पनि गराएको छु। त्यो पनि बेस्ड अन सानो प्याकेज छ।
त्यसमा पनि यो डिजास्टरको एउटा सानो प्याकेज छ।
अब यो
त्यस्तै गरी मित्र राष्ट्र चिनसँग हुने जो exercise Mount Everest friendship एक्सर्साइजमा पनि अलिकति डिजास्टर रेस्पोन्सको प्याकेज छ।
अब यसमा म के भन्छु भने इन्टरनेसनली हामीले यो चाहिँ ट्रेनिङ धेरै अगाडिदेखि नै गरिराखेको हो फ्रेन्डली फरेन कन्ट्रिजहरूसँग। त्यो गर्दाखेरिको फाइदा एउटा म के भन्छु भने एनएमसिसी भन्ने छ, मल्टिनेसनल मिलिटरी कोअर्डिनेसन सेन्टर, त्यसको कन्सेप्ट हामीले थाहा पाएर हामीले इमिडिएटली गोर्खा भूकम्पमा चाहिँ त्यो चाहिँ प्रयोग गरेका छौँ। त्यसले गर्दाखेरि सबै इन्टरनेसनल जुन चाहिँ टिम चाहे त्यो 34 आएको थियो, कोअर्डिनेट गर्ने,
जो 34वटा देशबाट जुन आएको थियो तिनीहरूलाई चाहिँ इन्टिग्रेटेड अथवा कोअर्डिनेट रूपमा चाहिँ काम गर्न सफल हुनुभयो भन्न खोज्नु भएको जस्तो लाग्यो।
परिचालन गर्ने, करेक्ट हो, करेक्ट। त्यसरी चाहिँ हामीले परिचालन गरेको थियौँ। जबकि त्यो half of the search and rescue was suppose to be handle by the अब यो सिभिलियन यो उसले भन्छ यो ओसोकले गर्नुपर्ने थियो। अब सुरुको फेजमा चाहिँ सबै हामीले नै गऱ्यौँ र राम्रोसँग परिचालन गर्ने चाहिँ हामीले चाहिँ सफल भयौँ भन्छौँ। त्यस्तै किसिमको चाहिँ यदि हामीले गऱ्यौँ भने इन्टरअपरेबिलिटी गर्ने चाहिँ को क्षमताको पनि विकास हुन्छ। हामीले उहाँहरूको कुरा बुझ्छौँ, उहाँहरूले हाम्रो कुरा बुझ्नुहुन्छ, काम गर्दाखेरि सहज हुन्छ, छिटो हुन्छ। त्यसले गर्दा योको साथसाथै अब कति कुराहरू उहाँले नयाँ नयाँ टेक्निक्सहरू सिकेको हुन्छ, डिफिकल्ट टरेन, डिफिकल्ट सिचुएसनमा डिफिकल्ट इक्विपमेन्टहरू युज गरेर, होइन, अहिले नयाँ नयाँ आएको चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूको युज गर्नु पऱ्यो। त्यसको सिकाइ चाहिँ हामी यो एक्सचेन्जबाट चाहिँ ट्रेनिङहरूबाट चाहिँ हामी सिक्ने मौका पाउँछौँ। र चाहिँ यति भन्दै म के भन्छु भने अब यो डिजास्टर म्यानेजमेन्ट जुन टास्क हामीले नेपाली सेनाले पाएको छ, though it's a secondary task, तर यसलाई चाहिँ प्रायोरिटीमै राखेर हामीले काम गरौँ भन्न चाहन्छु। र अलिकति हामी लिबरल र फ्लेक्सिबल पनि हुनुपर्छ, किनभने अब हाम्रो अलिकति कन्फिडेन्सियल अब नेचर अफ जब नै त्यस्तो भएको गर्दाखेरि होला। तर अब किनभने यो डिजास्टर म्यानेजमेन्ट भनेको चाहिँ एउटै संस्थाले गर्ने काम होइन, यसमा चाहिँ मल्टी सेक्टर रेस्पोन्सिबिलिटीहरू हुन्छ, सबै निकायहरूको आफ्नै भूमिकाहरू हुन्छ, सबैसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले त्यही अनुसार अलिकति सशक्त ढङ्गबाट चाहिँ जानु पर्यो। र त्यस्तै गरी म अन्य सुरक्षा निकायलाई पनि आफ्नो आफ्नो क्यापेबिलिटी क्षमता चाहिँ बढाउनु भन्छु। अब जस्तै सशस्त्रको हाम्रो चाहिँ वाटर रेस्क्युमा उहाँहरू एकदमै राम्रो छ, होइन। त्यस्तै गरी अब हाम्रो नेपाली के भन्छ नेपाल प्रहरीको पनि उहाँहरूले पनि आफ्नै स्कुल छ, आफ्नै उनीहरूको चाहिँ छुट्टै चाहिँ जो हाम्रो जस्तै छुट्टै चाहिँ फोर्सेसहरू, ट्रेन फोर्सेसहरू उहाँहरूले राख्नुभएको छ, त्यसको क्षमता चाहिँ बढाउनु पर्यो भन्न चाहन्छु।
जसो यसै सन्दर्भमा करिब करिब लास्ट लास्टतिर नै भन्नुपर्छ। सुरक्षा निकायको अतिरिक्त अन्य सरोकार निकायहरूलाई पनि फोकस गरेर केही राय सुझावहरू भनिदिनुहुन्छ कि यो विपदसँग प्रतिकार गर्न भनौँ अथवा न्यूनीकरण गर्नलाई केही राय सुझावहरू पनि भनिदिनुहुन्छ कि जसो प्लिज।
यो विपद व्यवस्थापन कुनै एउटा संस्थाले गर्ने चाहिँ कार्य होइन। यो चाहिँ अघि पनि भने मैले मल्टिसेक्टरल रेस्पोन्सिबिलिटी हो यसमा। हुन त अब यसको मुख्य जिम्मेवारी त अफकोर्स होइन हाम्रो गृह मन्त्रालय, अहिले एनडिआरआरएम भन्ने संस्था छ, भए तापनि अब यसमा सरकारी, गैर सरकारी, एनजिओ, आइएनजिओ होइन, अब युएन आबद्ध संस्थाहरू धेरै चाहिँ संस्थाहरूले यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो आवश्यकता पनि छ, किनभने अब यो डिजास्टरको नेचरै यस्तो हुन्छ कि हामीलाई सबैको चाहिँ आवश्यकता पर्ने हुन्छ। त्यसले गर्दाखेरि अलि हामीले चाहिँ सबै निकायहरूले एक आपसमा कोअपरेट गरेर, कोअर्डिनेट गरेर, कोलाबोरेसन गरेर चाहिँ एउटा चाहिँ सिनर्जी इफेक्ट गरेर चाहिँ काम गर्दाखेरि चाहिँ बढी यसको चाहिँ रिजल्ट हामीले चाहिँ पाउन सक्छौँ। अब यसमा चाहिँ लिड चाहिँ गृह मन्त्रालयको हो, एनडिआरआरएमएको, प्राधिकरणको हो। र जुन एनडिआरआरएम भन्ने संस्था 76 सालमा स्थापना भयो, त्यो एकदम टेस्टेड अर्गनाइजेसन हो। यो 2005मा इन्डियाले यसलाई चाहिँ एडप्ट गरेको थियो र 2007मा चाहिँ पाकिस्तानले एकदम राम्रो काम चाहिँ यो अर्गनाइजेसनले गरिआएको छ। अब राम्रो कुरो त हामीले लिनु पऱ्यो नि त अरू, होइन, लेसन लर्नको रूपमा तर अब हाम्रो कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ अब यो त्यति राम्रो चाहिँ बलियो संस्थाको रूपमा चाहिँ स्थापना भइसकेका छैन।
लेसन लर्नको रूपमा त सिक्न पनि पर्छ।
यसलाई अझै स्ट्रेङ्थन गर्नु पऱ्यो, यसको ओएनएम बनाएर अर्गनाइजेसन यसको अझै रिभ्यू गरेर गर्नुपर्ने छ। अब यहाँ भएका चाहिँ कर्मचारीहरू, विज्ञहरू अब एउटा छुट्टै सेवा समूह बनाएर राख्नुपर्ने स्थिति छ, किनभने छोटो समयलाई कर्मचारी आउँछ, त्यसको चाहिँ खासै त्यसले चाहिँ उपलब्धि दिनु सकेका हुँदैन, उहाँ ट्रेन्ड म्यान पावर विज्ञहरू पनि होइन। त्यसले गर्दाखेरि त्यो एउटा गर्नु पर्यो र उहाँहरूलाई चाहिँ छुट्टै एउटा चाहिँ पर्याप्त बजेट दिनु पर्यो, भवन पनि राम्रो बनाउनु पर्यो, सेन्ट्रली लोकेटेड बनाउनु पर्यो। अहिलेको यो भूकम्पको पुनर्निर्माणको घरमा, पुरानो घरमा बसिराखेको छ, एक्सेसेबल पनि छैन, गृह मन्त्रालय अन्तर्गत छ, सिंहदरबार अन्तर्गत। त्यसले गर्दाखेरि यस्तो किसिमको चाहिँ इन्भाइरोमेन्ट बनाउनु पर्यो जहाँ चाहिँ 24 आवर्स काम गर्ने होइन चाहिँ इन्भाइरोमेन्ट चाहिँ हुनु पर्यो। त्यस्तो किसिमको चाहिँ अर्गनाइजेसन बनाउनु पर्यो। सबैले यसमा चाहिँ यसलाई स्ट्रेङ्थन गर्ने पर्ने चाहिँ आवश्यकता देख्छु म। अब दोस्रो कुरो चाहिँ यसलाई चाहिँ स्ट्राटेजिक एक्सन प्लान बनाएर त्यो एनडिआरआरएमले एउटा झन्डै हामीले चाहिँ क्याम्पेन प्लान भन्छौँ, त्यस्तो किसिमको बनाएर प्रायोरिटी बेसिसमा चाहिँ हामीले कामहरू गर्दै फास्ट ट्र्याकमा चाहिँ जानुपर्छ भन्न चाहिँ चाहन्छु। त्यसबाहेक मुख्यतः यो पोलिटिकल लिडर्स र कर्मचारी वर्ग हुन् जुन चाहिँ फाइनली अब डिसिसन मेकिङमा त उहाँहरूकै हात हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई बढी एजुकेट गर्ने, मोटिभेट गर्ने, कन्भिन्स गर्ने र कमिटेड गराउने चाहिँ हामीले चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ। किनभने तपाईँको पोलिटिकल will, कुनै पनि एउटा पोलिटिकल will भएन भने त्यसमा चाहिँ हामीले काम गर्नु सकिँदैन। कर्मचारीहरूको धेरै जिम्मेवारी हुन्छ, उहाँहरूलाई कन्भिन्स गराएर काम गर्नु सकेन भने चाहिँ त्यसको कामै हुँदैन। अब हाम्रो थर्ड वर्ल्ड कन्ट्रिजको अलिकति माइन्डसेटको कुरा गर्न चाहन्छु म। डेभलप कन्ट्रिजमा हामीले बजेट छुट्याउँदाखेरि 1% मात्रै बजेट, वर्ल्ड टोटल बजेटको 1% चाहिँ डिजास्टर म्यानेजमेन्टमा छुट्याउँछन् भन्छन्। त्यो चाहिँ पर्याप्त हुँदैन, कति पनि हुँदैन अब, किनभने अब चाहिँ हाम्रो जस्तो चाहिँ डिजास्टर प्रोन कन्ट्रिजहरूको लागि हाम्रो नीति, राष्ट्रिय नीतिमा चाहिँ 5% छुट्याउनु भन्ने छ, पोलिसीमा छ,
पोलिसीमा त्यो भनिएको छ, तर 1% चाहिँ छुट्याइएको अवस्था छ भन्नु खोज्नु भएको जस्तो लाग्यो।
एकदम कम्ती छ, एकदम कम्ती छ। लास्ट यो बजेटमा हेर्नुभयो भने हामीले चाहिँ यो पुनर्निर्माण जुन चाहिँ यो जाजरकोटमा भूकम्प गयो त्यसको पुनर्निर्माणहरूमा केही रकमहरू छुट्याएको छ, तर एज ए होल बजेट छुट्टै चाहिँ विपद व्यवस्थापनलाई भनेर छुट्याउनु पर्ने त्यो चाहिँ छुट्याएको देखिएको छैन। अब यसै सन्दर्भमा म एउटा सेइङ, एउटा भनाइ राख्न चाहन्छु। के छ भने हाम्रो भनाइमा if you invest $1 before disaster, you save $15 after the disaster। अब त्यसको इक्जाम्पल म एउटा सानो उदाहरण जाजरकोटकै दिन चाहन्छु। जाजरकोटमा भूकम्प गयो, हुन त अब 254, 154 जनाको दुःखद मृत्यु भयो होइन, तर 52 अर्ब खर्च भएको छ। अब त्यही 52 अर्बबाट 5 अर्ब पनि यदि चाहिँ त्यो बस्तीहरूको, जोखिमपूर्ण बस्तीहरूको चाहिँ प्रबलीकरणमा होइन, रेट्रोफिटिङमा काम गरेको भए त्यत्रो मान्छेको मृत्यु पनि हुन्थेन र होइन त्यो पैसा पनि जोगिन्थ्यो।
त्यसले गर्दाखेरि त्यो रिस्क रिडक्सनको महत्त्व यति ठुलो छ भन्न चाहन्छु। त्यसले गर्दा हरेक प्रत्येक विकास आयोजनाहरूमा चाहिँ हामीले यो डिजास्टरको चाहिँ यो योजनाहरू चाहिँ हामीले इन्टिग्रेट लिएर गरेर लानै पर्ने स्थिति छ। ठिक छ, अब खर्च त हुन्छ होइन, अब एउटा बिल्डिङ बनाउनु पऱ्यो, एउटा घर बनाउनु, पिलरमा चारवटा डन्डी हामीले पहिला प्रयोग गर्ने चलन थियो, अब छवटा डन्डी चाहिँ बिल्डिङ कोड अनुसार चाहिँ गर्नै पर्छ, त्यसमा कोस्ट त बढ्यो। तर त्यो भन्दैमा अब हामीले गर्नुपर्ने मिनिमम स्ट्यान्डर्ड त पुऱ्याउनु पऱ्यो नि। हाई राइज बिल्डिङहरू नेपालमा प्रशस्त मात्रामा बनेको छ। लास्ट इयर एउटा चाहिँ हाई राइज बिल्डिङ 17 तल्लाको काठमाडौँमा इभ्याकुएसन प्लान हेर्न चाहिँ हामी गएका थियौँ। त्यो हाई राइज बिल्डिङको पछाडिपट्टि चाहिँ स्टेयर्स हुन्छ, इभ्याकुएसन स्टेयर्स हो, त्यो अनिवार्य गर्नैपर्छ। 7 तल्लाभन्दा माथि गएपछि त्यो चाहियो। अब त्यो 17 तल्ले बिल्डिङमा चाहिँ स्टेयर्स नै छैन। You cannot use the lift while during the disaster है, किनभने त्यसमा ठुलो दुर्घटनाहरू हुन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यो बिल्डिङ कोड्सको प्रयोग होइन, त्यसलाई चाहिँ कुन निकायले ओभरसाइट गर्ने हो, त्यो चाहिँ स्ट्रिक्टली गर्नुपर्ने देखिएको छ। र अर्को सुझाव चाहिँ यो अर्ली वार्निङ सर्भिलेन्समा सम्बन्धी राख्न चाहन्छु डाक्टर साहब। अब यो एकदमै इम्पोर्टेन्ट छ। अर्ली वार्निङ भएको खण्डमा हामीले धेरै क्षतिबाट चाहिँ जोगाउन सक्छौँ मान्छेलाई है। जस्तै अब हालसालै रसुवागढीमा जुन चाहिँ होइन बाढी आयो नि
केही समय अगाडि,
केही समय अगाडि त्यहाँ आयो। अब त्योभन्दा 2-3 वर्ष अगाडि मेलम्चीमा पनि आएको थियो, ठुलो क्षति भयो। अब त्यसको अर्ली वार्निङ पाइदिएको भए त कमसेकम मानवीय क्षति त हुन्थेन होला नि त। अस्ति इन्डियामा यो धराली भन्ने हिमाचल प्रदेशमा ठुलो क्षति भएको छ। त्यही कारण चाहिँ हिमतालहरू फुट्छन्, क्लाउड बस्टहरू हुने सम्भावना छ। तर त्यसको चाहिँ हामीले यदि चाहिँ अर्ली वार्निङ सिस्टमहरू, सर्भिलेन्स सिस्टमहरू राखिदिएको खण्डमा एटलिस्ट हामीले मानवीय क्षति चाहिँ बिहोर्नु पर्दैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले त्यसमा चाहिँ हाम्रो प्रविधिहरूको चाहिँ युज गर्नु पर्यो, आरएनडीकोमा फोकस गर्नु पर्यो होइन। र साथसाथै अब टिभी, रेडियो जुन चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ सञ्चारका साधनहरूको प्रयोग गर्नु पर्यो। जस्तै म सानो इक्जाम्पल दिन चाहन्छु, हामीले चाहिँ न्युजहरू आउँदाखेरि एडभर्टाइजमेन्ट आउँछ नि, त्यो चाहिँ प्रायः चाहिँ समाचारको अगाडि चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यसको चाहिँ शुल्क बढी लाग्छ। त्यस्तो क्रुसियल टाइममा चाहिँ हामीले अवेरनेसको प्रोग्रामहरू चाहिँ एडभर्टाइज गर्नु पर्यो,
डिजास्टर रेस्पोन्ससँग सम्बन्धित।
तब त जनताले थाहा पाउँछ। जनताको इमोसन्सलाई क्याच गरेर चाहिँ हामीले एडभर्टाइज गर्नु पऱ्यो, ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राख्नु पऱ्यो, जसरी चाहिँ मार्केटिङमा अरू निकाय विभिन्न बिजनेस ओनर्सहरूले राख्छ, त्यस्तो किसिमको चाहिँ स्ट्राटेजी चाहिँ प्रयोग गऱ्यो भने चाहिँ I think awareness बढ्छ। अर्ली वार्निङ भयो भने एटलिस्ट धेरै नै हामीले चाहिँ एउटा सानो इक्जाम्पल म जापानको पनि दिन चाहन्छु। जापानको भूकम्प जाँदाखेरि उहाँहरूले चाहिँ सबै चिज बज्न थाल्छ, भूकम्प आउनुभन्दा अगाडि नै उनीहरूले चाहिँ साइरेन सिस्टम छ, टिभी हेरिराख्नु भएको छ, टिभीमा फ्ल्यास न्युज आउँछ, एसएमएस आउँछ, सबैले थाहा पाउँछौँ हामीले कि ल भूकम्प आयो।
साइरेन सिस्टम चाहिँ,
र त्यो एपिसेन्टर टाढा छ भने at least we get few seconds to react के।
राइट।
त्यसले गर्दाखेरि त्यो प्रणाली त्यो आइसकेको छ नि त जापानमा, त्यसलाई ल्याएर हामीले प्रयोग गर्न किन नसक्ने? यदि टाढा भूकम्प एपिसेन्टर टाढा छ भने केही न केही यहाँसम्म आइपुग्दाखेरि केही न केही सेकेन्ड लाग्छ, त्यसमा हामीले एटलिस्ट हामीले चाहिँ छोटो समय भए पनि रियाक्सन गर्न सक्छौँ भन्न चाहन्छु। अब यातायात एक्सिडेन्टको रेट एकदमै हाई छ मनसुनको सिजनमा विशेष गरिकन होइन। तर अब हाम्रो के छ भने सिस्टम अब यहीँ सेन्ट्रलाइज त्यही छ, अब सेन्ट्रली कमान्ड गर्ने कोसिस गर्छौँ, त्यो फलाना बाटोमा चाहिँ गाडी नचलाउने भनेर यहीँबाट चाहिँ एनडिआरआरएमले चाहिँ निर्णय गर्छ, त्यो होइन। अब त जिल्ला प्रदेशहरू छ, सरकार छ, उनीहरूको आफ्नै चाहिँ विपद व्यवस्थापन समितिहरू छ होइन, आफ्नै इमर्जेन्सी अपरेसन सेन्टरहरू छ, कहाँ पानी परेको छ, कहाँ चाहिँ बढी जोखिम छ, त्यो त जिल्लाले नै डिसाइड गर्नु पऱ्यो नि त। एलर्ट सिस्टमहरू जिल्लाले नै लगाउन सक्नु पऱ्यो, कहाँ रेड एलर्ट लगाउने, कता गाडी चलाउने, कता नचलाउने, त्यो डिसेन्ट्रलाइजेसन पोलिसी चाहिँ हुनु पऱ्यो। त्यो चाहिँ भए जस्तो लाग्दैन जस्तो लाग्छ मलाई। र अर्को कुरो चाहिँ क्यापेसिटी बिल्डिङ अफ कोर्स अघि पनि आइसकेको छ। हाम्रो तिनवटा सेक्युरिटी एजेन्सिजहरू छ मुख्य गरी सरकारको, अब यसलाई चाहिँ क्यापेसिटी बिल्ड गर्नु पऱ्यो। अब इन्डियामा चाहिँ छुट्टै संस्था छ, एनडिआरएफ भन्छ, नेसनल डिजास्टर रेस्पोन्स फोर्स भनेर उनीहरूको छुट्टै फोर्सै छ। तर त्यस्तो किसिमको फोर्स बनाउनु हामी चाहिँ फाइनेन्सियल त्यो बर्डन बढी हुन्छ, हामीले त्यस्तो बनाउन सक्दैनौँ। हाम्रो सुरक्षा निकाय पर्याप्त छ, त्यसलाई नै चाहिँ हामीले चाहिँ क्यापेसिटी बिल्ड गर्नु पऱ्यो। हेभी टिमहरू अघि मैले कुरा गरिसकेँ, बनाऊँ। अब नेसनल ट्रेनिङ स्कुलको अवधारणा छ, आइसकेको छ होइन। हाम्रो सुरक्षा निकायहरूको त आफ्नो ट्रेनिङ स्कुल छ, तर एउटा त्यो राष्ट्रिय लेभलको स्कुल बनाउने भन्ने छ, त्यो चाँडै गर्नु पऱ्यो। र कम्युनिटी रेस्पोन्डर्सको कुरा अघि मैले छोएको छु जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ गोर्खा भूकम्पबाट एउटा सिकाइ छ, 80% चाहिँ जुन जुन हामीले जोगायौँ नि व्यक्तिहरू जोगियो, त्यो चाहिँ वास्तवमा चाहिँ कम्युनिटी रेस्पोन्डर्सहरूले नै, फर्स्ट रेस्पोन्डरहरूले नै जोगाएको छन् रे। त्यो एउटा स्टडी सरबाट चाहिँ पाएको छ। भनेपछि यति महत्त्वपूर्ण छ, किनभने उहाँहरू त स्पटमै हुन्छ, सक्ने जति निकाल्छ, नसक्ने स्पेसल फोर्स हाम्रो चाहिँ ट्रेन फोर्स आएर निकाल्ने हो। त्यसले गर्दा हरेक वाडा, हरेक चाहिँ नगरहरूमा, गाउँपालिकाहरूको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ कम्युनिटी रेस्पोन्डर्स टिमहरू हुनु पऱ्यो। अब त्यो कसरी बनाउने हो होइन, नगर प्रहरीलाई ट्रेन गर्ने हो कि युवा क्लबलाई गर्ने हो कि त्यहाँको स्काउट हाम्रो एनसिसीहरू पनि छन् अहिले, तिनीहरूलाई गर्ने हो कि जे होस् बनाउनु चाहिँ पऱ्यो। त्यो चाँडै चाहिँ बनाउनु पर्ने स्थिति छ। र एउटा सानो एउटा इक्जाम्पल यसमा जोड्न चाहन्छु जज साहब, यो पोहोर साल नक्खु खोलामा, ललितपुरको नक्खु खोलामा भूकम्प के बाढी आएको थियो। एउटा चाहिँ छाप्रोमा दुई तिन चारजना मान्छेहरू हेलिकप्टरको आशमा चाहिँ झन्डै 3-4 घन्टा बसे होइन। अब विभिन्न कारणले गर्दाखेरि हेलिकप्टर आउन सकेन। यदि त्यो नगर प्रहरी ट्रेन्ड भएको भए, ललितपुरको नगर प्रहरी त्यो डोरीको माध्यम र यो सेफ्टी ज्याकेटको माध्यमबाट त्यसलाई सजिलै उद्धार गर्न सकिन्थ्यो। पछि गएर एकजना व्यक्तिले उद्धार गरेको थियो नि, त्यो त ठुलो कुरो थिएन।
अथवा कहीँबाट ट्युबहरू लगेर फालेर भए पनि डोरीमा इम्प्रोभाइजेसन गर्ने सम्भावना थियो नै।
इम्प्रोभाइजेसन गरेर त्यो गर्न सकिन्छ थियो, त्यो चाहिँ गर्न सकेन। अब हामीले चाहिँ अब केन्द्रको नै सङ्घकै रेस्क्यु टिमको आश गर्छौँ कि, त्यही भएर मैले कम्युनिटी रेस्पोन्सहरू ट्रेन हुनुपर्छ भन्न खोजेको त्यही हो। इमर्जेन्सी अपरेसन्स अघि मैले आइसकेँ, सेन्टरहरूलाई एक्टिभेट गरौँ। तपाईँले विश्वास गर्नु सकिँदैन, यो भ्यालीमा 3टा जिल्लाको इमर्जेन्सी अपरेसन सेन्टरै छैन। जिल्लाको नेसनल इमर्जेन्सी अपरेसन सेन्टरको भर पर्नु परेको छ, ठुलो कुरै छैन। एउटा रुम बनाउने हो, म्याप राख्ने हो, कम्प्युटर राख्ने हो, मोनिटर गर्ने हो होइन, फोनहरू राख्ने हो, त्यो पनि गर्नु सकेका छैनौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ अनि अर्को यो चाहिँ हामीले प्रायः मनसुन अगाडि चाहिँ पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना भन्ने बनाउने चलन छ। त्यो ठिक छ, त्यो बनाएको सङ्घमा पनि बनाउँछ, प्रदेशले नै बनाउँछ, जिल्लाले नै बनाउँछ। तर त्यसमा चाहिँ के हुने हुन्छ भने कुन निकायले कति कति इक्विपमेन्ट रिसोर्सेस कहाँ कहाँ छ, त्यो सबै कुराहरू त्यसमा उल्लेख हुन्छ। मेरो भनाइ चाहिँ त्यति मात्रै भएर भएन, जोखिमपूर्ण बस्तीहरू जहाँ चाहिँ बाढी जाने सम्भावना छ, पहिरो जाने सम्भावना छ, त्यसको चाहिँ इभ्याकुएसन रेस्पोन्स प्लान चाहिँ अपडेट गर्नु पर्यो, रिभ्यू गर्नु पर्यो। अनि त्यहीँ गएर चाहिँ त्यही जनताहरूसँग मिलेर चाहिँ हामीले सिमुलेसन एक्सर्साइज ड्रिल गर्नु पर्यो, इभ्याकुएसन ड्रिल। अनि पो परेको बेलामा चाहिँ हामीले तत्काल छिटो रेस्पोन्स गरेर काम गर्न सकिन्छ। त्यो सिक्लाइ छैन, त्यो गर्नलाई ठुलो कुरो छैन। हाम्रो सेक्युरिटी एजेन्सिजले मजाले चाहिँ इभ्याकुएसन ड्रिलहरू गर्न सकिन्छ। आइएनजिओ एनजिओको भर परेर चाहिँ बस्नुपर्ने आवश्यकता छैन भन्छु म। र अर्को चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ स्टुडेन्ट्सहरूलाई हामीले एजुकेट गर्नुपर्छ विपद व्यवस्थापनमा, किनभने अझै पनि हामीलाई थाहा छैन अहिले भूकम्प गयो भने के गर्ने, टेबल मुनि घुस्ने कि बाहिर भाग्ने हो कि आड लाउने हो कि के हो भन्ने कुरो still there is a confusion. स्कुलको केटाकेटीहरूलाई 8, 9, 10 कक्षाको स्टुडेन्टहरूलाई चाहिँ हामीले पाठ्यक्रम बनाएर what is hazard, what is vulnerability, what is risk, एक शब्दावलीहरू छन्। अब आगो लाग्दा के गर्ने होइन, भूकम्प आउँदा के, सबै त्यो चाहिँ हामीले चाहिँ स्कुलमै पढाउनु पर्ने स्थिति छ। युनिभर्सिटीहरूमा पढाउँ न, त्यसपछि पो अनि पछि गएर उनीहरू डिसिजन मेकिङ लेभलमा पुगेपछि उनीहरूले बुझ्छन् अनि काम गर्छन्। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने इजरायलको एउटा सानो इक्जाम्पल दिन चाहन्छु। अब इजरायलमा सेक्युरिटी थ्रेट छ, त्यसले गर्दाखेरि जनतालाई अनिवार्य त्यहाँ सैनिक तालिम छ भने जस्तै हाम्रो कन्टेक्स्टमा चाहिँ हामीलाई चाहिँ ठुलो विपदको थ्रेट छ, विपदको तालिम हामीले अनिवार्य गर्नै पर्छ भन्न चाहन्छु। तर अब त्यो फिजिबल नहोला, तर एटलिस्ट अहिले हामीले आफ्नो स्टुडेन्टबाट सुरु गऱ्यौँ भने पछि गएर सबैले तालिम प्राप्त हुन्छ नि त। हुन त अब यो कुरो पाठ्यक्रमको बनाइसकेको छु भन्ने सुनेको छु, तर अब यो चाँडै यसलाई चाहिँ लागू गर्नु पर्यो भन्न चाहन्छु। र साथै ड्रिलहरू गराउनु पर्यो, स्कुलमा ड्रिलहरू गराउनु पर्यो, होइन? इभ्याकुएसन ड्रिल हामीले चाहिँ ब्यारेकमा चाहिँ फायर फाइटिङ ड्रिलहरू गर्छौँ टाइम टाइममा, त्यस्तै गरी इभ्याकुएसन ड्रिलहरू घरमा गरौँ, स्कुलमा गरौँ, मलहरूमा गर्नुपर्ने छ, हाई राइज बिल्डिङमा त झन् अनिवार्य भयो। त्यसले गर्दाखेरि चाहिँ यस्ता ड्रिलहरूको चाहिँ अभ्यासहरू हामीले चाहिँ एजुकेट चाहिँ गर्नै पर्छ, अवेरनेस गर्नै पर्छ, त्यो चाहिँ एउटा भन्न चाहेँ। र अर्को यो अन्तिम यसमा चाहिँ यो इन्टरनेसनल सपोर्ट, ठुल्ठुलो विपद गएको खण्डमा चाहिँ हामीलाई इन्टरनेसनल सपोर्ट चाहिन्छ, होइन? हाम्रो फ्रेन्डली कन्ट्रिजहरूसँग, हाम्रो अन्य रिजनल, बाइलेटरल हाम्रो चाहिँ एग्रिमेन्टहरू हामीले गरेका छौँ। फर इक्जाम्पल सार्क र बिमस्टेकको हाम्रो चाहिँ राम्रै व्यवस्था छ, तर अब त्यो चाहिँ रिभ्यू भएको छ कि छैन, अपडेट गर्नु पर्यो। जोइन्ट ट्रेनिङहरू उहाँहरूसँग अघि नै हामीले चर्चा गरिसक्यौँ, होइन? अमेरिकन र इन्डियनसँग गरिराखेका छौँ, कन्टिन्यू गर्नु पर्यो। त्यसकारण अल स्टेक होल्डर्सले चाहिँ अब कोअर्डिनेट, कोअपरेसन, कोलाबोरेसन गरेर चाहिँ एउटा सिनर्जी इफेक्ट ल्याएर गरेको खण्डमा चाहिँ यो काम चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ भनौँ न विपदलाई चाहिँ केही न केही हदसम्म थेग्न चाहिँ कोप गर्न सकिन्छ जस्तो लाग्छ। तर यसलाई प्रायोरिटी चाहिँ दिनु पर्यो। प्रायोरिटी आएको छैन डिजास्टर म्यानेजमेन्टमा र रिस्क रिडक्सनमा को साथै दुइटै, किनभने अझै पनि हाम्रो चाहिँ बलियो पूर्वाधारहरू नभएको हुनाले चाहिँ हामीले रेस्पोन्स र रिकभरीमा पनि हामीले काम त गर्नै पर्छ, होइन? र अन्तमा चाहिँ यो एनडिआरएमए चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण संस्था, मैले भने फोकल इन्स्टिट्युसन भएको हुनाले यसको चाहिँ रिकगनाइजेसन गर्नु पर्यो, लिड यसले गर्नु पर्यो। अब बोलेर मात्रै होइन, व्यवहारमा देखाउन सक्नुपर्छ र एक्सन प्रड्युसेस रिजल्ट भन्छ, अब एक्सनमा चाहिँ हामीले जोड गर्नुपर्छ भन्न चाहन्छु।
जज साहबले अहिले भर्खरै भन्दै गर्दा मलाई पनि एउटा याद आयो, भन्न सान्दर्भिक ठाने मैले यहाँ अहिले कि म पनि त यो 2072 को भूकम्पको समयमा तत्कालीन अवस्थामा गणपतिको रूपमा नागार्जुनस्थित रहेको भैरवप्रसाद गणको गणपतिको हिसाबले र नेपालको त्यो बेलामा सबैभन्दा बढी इफेक्ट भएको काठमाडौँ जिल्ला र काठमाडौँ जिल्लामा पनि सबैभन्दा बढी इफेक्ट भएको चाहिँ क्षेत्र चाहिँ म कार्यरत रहेको गणको कार्यक्षेत्र थियो। त्यो भनेको बस पार्कदेखि कपनदेखि लिएर साँखु र शङ्खरापुर गाविसको जहरसिंह पौवा आदि इत्यादि यो इलाकामा सबैभन्दा बढी क्षति भएको हामी सबैलाई थाहा छ। त्यो रेस्पोन्स गर्ने क्रममा पनि मलाई अहिले भर्खरै जज साहबले भनेको यो विद्यार्थीलाई टार्गेट गरेर जुन प्रकार गर्नुपर्छ भन्ने हुन्थ्यो, त्यो बेलामा पनि हामीले हाम्रो क्षेत्रमा क्षतिको अनुमान अथवा क्षति विवरणहरू हेर्दाखेरि बढी स्टुडेन्टहरू पनि इफेक्ट भएको देखिन्थ्यो र स्टुडेन्टलाई फोकस गरेर टार्गेट गरेर नै सर्टेन उद्धार कार्य मैले गरेको थिएँ अथवा राहत वितरण कार्य गरिएको थियो। त्यसै सन्दर्भमा मलाई फेरि अर्को पोइन्ट पनि एउटा जुन नेपाली सेनाले तत्कालीन अवस्थामा सङ्कट मोचन अभ्यास अथवा अपरेसन नामाकरण गरेर जुन यो भूकम्प प्रतिकार्य कार्य गरेको थियो, त्यही स्टुडेन्टहरूलाई फोकस गरेर अब विभिन्न प्रकारको ट्रेनिङहरूमा जुन अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, ड्री भनौँ अथवा एम्प्याक्ट एक्सप्रेस भनौँ अथवा अभ्यास हातेमालो भनौँ अथवा विभिन्न एनजिओ आइएनजिओले जसरी स्टुडेन्टलाई टार्गेट गरेर गर्ने सन्दर्भमा त्यो टार्गेट ग्रुप भनेको सबैभन्दा धेरै हुन्छ र सबैभन्दा धेरै समयमा सम्म इफेक्टिभ हुन्छ। विशेष गरी एसईई परीक्षा दिएसईको ग्याप अथवा 11, 12 अथवा प्रत्येक त्योभन्दा माथिल्लो लेभलको ग्याप, एक्चुअल परीक्षा सिद्धिएपछिको अर्को सत्र सुरु नहुने बेलाको ग्यापमा सबै स्थानीय निकायहरू भनौँ अथवा सुरक्षा निकायहरू भनौँ अथवा यस्तो प्रकारको विपद प्रतिकार गर्ने जुन रेस्पोन्डरहरूले चाहिँ स्टुडेन्टलाई फोकस गरेर तालिमहरू चलाइदिने हो भने धेरै मासमा सबैलाई फाइदा हुन्थ्यो र कम्युनिटी रेस्पोन्स पनि बढी इफेक्टिभ हुन्थ्यो भन्ने जानकारी गराउँछु जज साहब। जज साहब, यसका अतिरिक्त यो विपदसँग प्रतिकार गर्न भनौँ अथवा सुरक्षित रहन विशेष गरी असाध्यै इफेक्ट पर्ने भनेको त सर्वसाधारण नै हो। त्यस्तो सर्वसाधारणलाई विशेष प्रकारको केही सुझाव दिन चाहनुहुन्छ कि प्लिज?
यो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने जीवन एकदमै बहुमूल्य छ, होइन, प्रिसियस छ, तर हामी चाहिँ इमोर्टल चाहिँ होइनौँ, होइन? तर अकालमा मृत्यु हुनु पनि त भएन। विपदबाट चाहिँ हामी अकालमा धेरैजनाको चाहिँ मृत्यु भइराखेको छ। अब यसले धनी देश गरिब देश भन्दैन। अब हामीले हालसालै देखेका छौँ, यो अमेरिकामा टेक्ससमा बाढी गएर कतिजनाको मृत्यु भएको छ। अमेरिकामै लस एन्जलसमा ठुलो आगलागी भएर कति ठुल्ठुला, होइन, भौतिक पूर्वाधारको चाहिँ क्षति भएको छ। त्यसले गर्दाखेरि त्यो छ, तर कम्प्यारेटिभली सोसियल्ली र इकोनोमिकली विक भएको नेसन्सहरू र कम्युनिटीलाई चाहिँ बढी प्रभाव पार्छ भन्ने चाहिँ छ है। फर इक्जाम्पल, हाम्रो गोर्खा भूकम्पमा हेऱ्यौँ भने पनि अब काठमाडौँमा भन्दा सिन्धुपाल्चोकमा बढी चाहिँ मृत्यु भएको छ। त्यसले गर्दाखेरि भौतिक पूर्वाधारको चाहिँ जुन चाहिँ कमजोर भौतिक पूर्वाधारको कारणले गर्दाखेरि होइन, उनीहरू चाहिँ खोला नालाको छेउमा बढी बस्ने, अब चाहिँ निम्न वर्गका समुदायहरू, त्यसले गर्दाखेरि त्यस्तो क्षति चाहिँ हुन्छ भन्न चाहन्छु। र तर विपदबाट जोगिन चाहिँ सकिन्छ होइन। त्यसको चाहिँ जोखिम न्यूनीकरण गरेपछि स्वतः हामी चाहिँ विपदबाट धेरै चाहिँ हामी चाहिँ जोगिन सक्छौँ। अब त्यसको लागि चाहिँ हामीले नलेज, ज्ञान, अवेरनेस मुख्य गरी चाहिँ त्यो बढाउनु पर्यो, जुन चाहिँ हामीमा अलिकति त्यो कम छ। अघि पनि मैले चर्चा गरेँ, हाम्रो ह्याबिटहरू एकदमै चाहिँ ल्याक अफ एलर्टनेस होइन, Security alertness, lack of negligence, carelessness बढी छौँ हामी।
security alertness हुनु पर्यो।
प्रोक्रास्टिनेसन भन्ने एउटा शब्द छ, त्यो भनेको कुनै पनि काम पछि गर्छु, ढिला गर्छु भन्ने। अहिले हामीले चाहिँ विपदको लागि चाहिँ कति जोखो गर्नुपर्ने छ, त्यो चाहिँ हामीले गर्दैनौँ। परायमा चाहिँ पछि पो बल्ल हामीले सम्झिन्छौँ। त्यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ ह्याबिट, नेचर होइन, कल्चर डेभलप भइसक्यो। त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भन्न चाहन्छु। अब नेग्लिजेन्सको कुरा गर्दाखेरि लास्ट इयर यो सूर्य एयरलाइन्सको जहाज दुर्घटना भएर कति क्षति भयो होइन, त्यसको चाहिँ छानबिन रिपोर्ट अहिले आएको छ। त्यसको रिपोर्टमा negligence of pilot, negligence of engineers र नेग्लिजेन्स अफ म्यानेजमेन्ट टिम पनि औल्याइएको छ कि भनेपछि त्यही कारणले होला सायद आइकाओ र हाम्रो अहिले इयुले पनि हाम्रो जहाजहरूलाई प्रतिबन्ध लगाइराखेको छ। हाम्रो बसका ड्राइभरहरूले जबरजस्ती चाहिँ खोलामा चाहिँ हाल्छन् गाडी, त्यो क्रस गर्नु सक्ने छ हो होइन, होइन, त्यस्तो चाहिँ नेग्लिजेन्स, त्यो त फुलिसनेस नै भन्छु म। त्यसलाई अलिकति पेसेन्सै छैन, एकछिन रोकेर अब त्यसलाई जाओस् न, 2-3 घन्टा लागोस्, के फरक पर्छ, ज्यान त जोगिनु पऱ्यो नि, त्यो चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ माइन्डसेट चाहिँ नै चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। डिसिप्लिन छैनौँ हामी, त्यसले गर्दाखेरि हामीले अब सानैदेखि अब हाम्रो चाहिँ हामीले आफैलाई पनि एजुकेट गर्नुपर्ने अवस्था छ। हाम्रो चाहिँ केटाकेटी चिल्ड्रेनहरूलाई नै गर्नुपर्ने छ होइन। अब आगो कसरी लाग्छ, भूकम्प कसरी जान्छ, त्यसबाट कसरी बच्ने, बाढी अब चट्याङ जनावर जस्तो चाहिँ सजिलैसँग चाहिँ हामी त्यसबाट चाहिँ बस्ने उपायहरू त छन् नि त, त्यसको चाहिँ उपायहरू हामीले चाहिँ अवलम्बन गरेका छैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ इभ्याकुएसन ड्रिलको कुरा अघि नै आइसक्यो, त्यो चाहिँ यो चाहिँ बारम्बार गरिराख्नुपर्ने हुन्छ। अर्ली वार्निङ सिस्टमहरूले अहिले जल तथा मौसम विज्ञानले चाहिँ राम्रै गरिरहेको छ। यो मेरो त सधैँ आउँछ, एसएमएस आउँछ, हुन त मैले एड गरेर होला, कहाँ कता के पानी परिराखेको छ हामी सबै हेर्न सक्छौँ हाम्रो आफ्नै कन्टेक्स्टमा हो भने। र यदि हामी कतै बाहिर जान्छौँ भने अब एउटा एप पनि आइसकेको छ, प्रविधिको पनि प्रयोग गर्नु पर्यो। अनि त्यसरी चाहिँ हामीले चाहिँ अलिक एलर्टनेस र नलेज गेन गर्नु पर्यो होइन। त्यो भन्दै म के भन्छु भने डर मान्नु आवश्यक छैन। डरलाई चाहिँ हामीले चाहिँ हाम्रो नलेजले चाहिँ जित्न सक्छौँ। अवेरनेस भयो भने धेरै कुराहरूबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ यो विपदबाट भन्न चाहन्छु। र अन्तिममा चाहिँ एउटा यो ह्युमन, हामी चाहिँ ह्युमन हो, मानव हौँ होइन। यो झन्डै झन्डै 1 ट्रिलियन स्पेसिस छ अरे अब यो विश्वमा। त्यसमा चाहिँ हामी अब चाहिँ होमोसेपियन भन्छौँ, one of the most rational र इन्टेलिजेन्स प्राणी हो हामी। भनेपछि अब जनावरले त आफ्नो चाहिँ बच्चा, परिवार होइन, समुदायलाई चाहिँ हामी जोगाउँछ क्या उनीहरूले, देख्नुभयो होला, हामी डिस्कभरी च्यानलहरू हेर्छौँ भने चाहिँ हामी त एउटा चाहिँ इन्टेलिजेन्स ऱ्यासनल प्राणी हौँ। एउटा सानो उदाहरण, यो मन्डी भन्ने हिमाचल प्रदेशको यही मनसुन सिजनमा हो। एउटा सानो कुकुरले आफ्नो रातको समयमा पानी पर्दाखेरि आफ्नो ओनरलाई चाहिँ भुकेर उठाएछ, अनि चाहिँ पुरै गाउँलाई चाहिँ इभ्याकुएट गरेको थियो। त्यो बेला चाहिँ त्यसरी चाहिँ त्यहाँ पहिरोको चाहिँ भएको थियो। भनेपछि एउटा सानो जाबो चाहिँ होइन, कुकुरले चाहिँ त्यसो गर्न सक्छ भने हामी त एउटा चाहिँ मानव भएको नाताले चाहिँ हामीले आफूलाई मात्रै होइन, आफ्नो परिवारलाई, आफ्नो कम्युनिटीलाई को साथै अरू प्राणीहरूलाई पनि हामीले जोगाउनु पर्यो। त्यस्तो सोच लिएर चाहिँ, त्यस्तो हेल्पिङ एटिट्युड लिएर त्यस्तो गिभिङ मेन्टालिटी लिएर चाहिँ हामीले चाहिँ सबैले चाहिँ काम गऱ्यो भने उत्थानशील समाज हामीले बनाउने भनेर चाहिँ त्यो चाहिँ बनाउनमा चाहिँ मद्दत चाँडै चाहिँ मिल्छ जस्तो लाग्छ मलाई।
साथै जर साहब, यो आजको हाम्रो पडकास्ट यो कर्तव्य पथ कार्यक्रम मार्फत नै यो सम्पूर्ण नेपाली युथ भनौँ अथवा विशेष गरी स्टुडेन्ट्सलाई फोकस गरेर यो विपद प्रतिकार्यसँग सम्बन्धित खास विशेष सन्देश के दिन चाहनुहुन्छ कि फेरि?
म युथ स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भने, अघि पनि मैले कम्युनिटी रेस्पोन्डरको कुरा गरेँ होइन, युथ मोबिलाइजेसनलाई हामीलाई ट्रेनिङहरू गरेर आइ नै राखेका छौँ। र म के भन्छु भने you join, educate yourself पहिला चाहिँ। अब अहिले धेरै माध्यमहरू छ होइन, अनलाइन माध्यम हामीले युट्युबहरूबाट पनि धेरै सिक्न सक्छौँ र प्रत्यक्ष अब क्लासेसहरू पनि जस्तै हाम्रै आफ्नै संस्थाहरूले पनि गरिराखेका छौँ। र पहिला त एजुकेट हुनु पऱ्यो डिजास्टर सम्बन्धी र join your community for response वर्कको लागि चाहिँ अघि मैले भने हरेक तहमा चाहिँ हामीलाई कम्युनिटी रेस्पोन्डर्सको आवश्यकता छ। र त्यसरी चाहिँ हामीले चाहिँ कम्युनिटीलाई हेल्प गरेर चाहिँ एउटा ठुलो चाहिँ नोबल कज हो क्या यो, मान्छेको जिउ ज्यान जोगाउनु भनेको त एउटा ठुलो कुरो हो नि। त्यसले गर्दाखेरि त्यसमा आबद्ध हुनु भन्न चाहन्छु। र अन्तिममा एउटा सानो यो राष्ट्रिय हित सम्बन्धी पनि एउटा चाहिँ युथहरूलाई चाहिँ म एउटा के म्यासेज दिन चाहन्छु भने, नेसनल इन्ट्रेस्ट भनेको चाहिँ सेफगार्डिङ सोभरेन्टी होइन, international territorial integrity, nationality, independence जुन चाहिँ डिग्निटी भन्ने छ त्यो छँदैछ। त्यसको लागि चाहिँ झन्डा उठाएर विपक्षीलाई चाहिँ गाली गर्ने अथवा चाहिँ ढुङ्गा हान्ने त्यो चाहिँ राष्ट्रभक्ति अथवा चाहिँ राष्ट्रिय हितलाई संरक्षण हुँदैन। म के भन्छु भने सिम्पल युवाहरूले चाहिँ के गर्नु पर्यो भने आफ्नो चाहिँ डिसिप्लिनमा हुनु पर्यो। You have to be a good citizen, you have to be a civilized citizen हुनु पर्यो। सबभन्दा पहिला डिसिप्लिन हुनु पर्यो होइन, आफूले गरेको कामहरू इमान्दारी साथ गर्नु पर्यो होइन। र हाम्रो देशमा को सम्पत्ति के छ, खोला छ, नाला छ होइन, पहाड छ, हिमाल छ, त्यो सबैलाई चाहिँ माया गर्नु पर्यो। त्यसपछि गएर हाम्रो चाहिँ इतिहास होला, हाम्रो चाहिँ कानुन होला, संविधान होला, त्यसलाई रेस्पेक्ट गर्नु पर्यो हो। त्यसपछि हाम्रो देशमा हामी चाहिँ एउटै समुदाय छैन, यहाँ कति धेरै समुदायहरू छन्, उनको आफ्नै कल्चर छ, आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ। एकले अर्काको कल्चरलाई, एकले अर्का कम्युनिटीलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो, माया गर्नु पर्यो होइन। त्यसपछि गएर र यति मात्रै गऱ्यो भने पनि you are saving your राष्ट्रिय हितको लागि संरक्षण डाइरेक्टली इन्डाइरेक्टली उहाँहरूले गरेको हुन्छ। र ultimately when you become a rich, एउटा चाहिँ उपल्लो लेभलमा पुगेर चाहिँ एउटा चाहिँ नेसनल इन्ट्रेस्टको बेलामा चाहिँ तपाईँले सिग्नेचर गर्ने बेलामा चाहिँ तपाईँको हात काम्दैन। यति चाहिँ भन्न चाहेँ।
धन्यवाद जर साहब। अन्त्यमा यो आजको हाम्रो संवाद कार्यक्रम कर्तव्य पथमा यो डिजास्टर रेस्पोन्स अथवा विपद प्रतिकार्य सम्बन्धी अथवा व्यवस्थापनको बारेमा असाध्यै सान्दर्भिक, महत्त्वपूर्ण र व्यावहारिक दृष्टिकोण दिनुभएको छ, जसलाई हामीले यो यस क्षेत्रमा, यो नेपालको युवा रोजगारको क्षेत्रमा अथवा युवाहरूको क्यारियर सम्बन्धमा यो अनलाइन मार्फत टिचिङ गराउने यो पहिलो संस्थाको रूपमा दर्ता भएको यो अटिस र हाम्रो इगल थिङ्क ट्याङ्कको तर्फबाट जर साहबलाई म हार्दिक आभार व्यक्त गर्दछु। साथै करिब करिब यसैसँग सम्बन्धित यो म आफूले लेखेको कन्टेम्पोरेरी इस्युज क्याप्सुलमा पनि यो डिजास्टर म्यानेजमेन्टको कुराहरू लेखिएको छ, कम्पाइल गरेर राखिएको छ। हुन त यो विशेष गरी युवा अथवा अधिकृत प्रवेश परीक्षाको लागि सान्दर्भिक यो सामग्रीको रूपमा प्रकाशन गरिएको, यसलाई मायाको चिन्हको रूपमा लिइदिनु हुन म जर साहबलाई बसी बसी भएर म अनुरोध गर्दछु।
हुन्छ, Thank you.
Please, great salute to all. धन्यवाद।